कविताको शीर्षक चाहिँ म कविता लेख्दैछु। यो चाहिँ नोभेम्बर 19, 2016, आज बिहान 5 बजेर 45 मिनट गरेर 12 सेकेन्डमा लेखेको है। अब यसलाई सुनाऊ है। म कविता लेख्दैछु किनकि मलाई रामजीले धेरै करकर गर्नुभयो। म कविता लेख्दैछु किनकि मलाई रामजीले धेरै करकर गर्नुभयो। मैले उहाँलाई भने, मैले कविता नलेखेको त मेरो उमेरभन्दा पनि बढी भयो। मैले उहाँलाई भने, मैले कविता नलेखेको त मेरो उमेरभन्दा बढी भयो। अझ मैले भने, रामजी तपाईँको करकर त साह्रै धेरै भयो। अझ मैले भने, रामजी तपाईँको करकर त साह्रै धेरै भयो। केही नलागेर म जुडी महारानीतिर फर्केँ। उहाँले पनि गर न गर भनेर। केही नलागेर म जुडी महारानीतिर फर्केँ, उहाँले पनि गर न गर भन्नुभयो। अब त साह्रै हरास भएर म नेपाली भाषी आमातिर फर्केर भने, अब त धेरै हरास भएर म नेपाली भाषा आमातिर।
नेपाल एकीकरण गर्ने उनको जन्मदिन छोड्दै सार्वजनिक बिदा कटौती गर्ने राक्षसी सरकार आज सार्वजनिक बिदा दिएर, कर्फ्यूको झल्को दिएर, सडकमा जनताको सातो लिएर, सडक पेटी सब सब कब्जा गरेर एयरपोर्ट हित चाकडीमा लिप्त छ मेरो देशका प्रधानमन्त्री, मन्त्री र नेताहरू। उनकै आदेशमा चल्न बाध्य संवैधानिक राष्ट्रपति अनि नोकर जस्ता बनाइएका राष्ट्रका सुरक्षाकर्मीहरू, लम्पसार परेर चाकडी गर्दै गरेका मान्छे जस्तै देखिने तर महिषासुर बिर्साउने मेरो देशका मालिक, उनका पछाडि दौडिने छोटे मालिकहरू सबै देख्दा मन अमिलो भएर आयो। मन अमिलो भएर आयो। आफैले आफैलाई सोधेँ, सबै दिएर देशले खोइ के पायो? आफैले आफैलाई सोधेँ, सबै कुरा दिएर खोइ देशले के पायो? मन मनै लाग्यो, दरबार मार्गको नारायणहिटी दिल्लीतिर सरेछ। मन मनै लाग्यो, दरबार मार्गको नारायणहिटी दिल्लीतिर सरेछ। दिल्लीले लेन्चोरमा मात्र होइन, नेपालै भरेछ। दिल्लीले लेन्चोर मात्र होइन, नेपालै भरेछ। अझ भनौँ, गर्नु गरेछ। अझ भनौँ, गर्नु गरेछ। हाम्रो नेपालीत्व जिउँदै जिउँदै मरेछ। आफ्नै राष्ट्रपति जनकपुर जाँदा अवरोध गर्नेहरू, आफ्नै राष्ट्रपति जनकपुर जाँदा अवरोध गर्नेहरू, राम जानकी मन्दिर परिसर इट्टा र ढुङ्गाले भर्नेहरू आज मुखर्जीको स्वागतमा दङ्ग हुँदै एक भएका छन्। मालिकको जो आदेश फर्माउन उनीहरू सँगसँगै गएका छन्। म लाजले भुतुक्क हुँदै समाचार, फोटो, भिडियोहरू हेर्दैछु। म लाजले भुतुक्क हुँदै समाचार, फोटो र भिडियोहरू हेर्दैछु। खटिसक्नु भएन, मनका व्यथा कवितामा कोर्दैछु। खटिसक्नु भएन, मनका व्यथा कवितामा कोर्दैछु। धन्यवाद।
शिरदेखि पाउसम्म सधैँ जिउ दुख्ने, यो चाहिँ कामको थकानले है। शिरदेखि पाउसम्म सधैँ जिउ दुख्ने, जति खाए पनि नमोट्याउने, रोग लाग्यो सुत्ने। कामबाट ढिला हुन्छ राति 12-1 बजे सुत्ने। कामबाट ढिला हुन्छ राति 12-1 बजे सुत्ने। अब त बानी नै परिसक्यो बिहान जुरुक्क उठ्ने। जति बजे सुत्ने नि जुरुक्क उठ्ने बिहान है। उठ्ने बित्तिकै बिहान उठ्ने बित्तिकै खानै नपाई काममै जान हतार। बिहान उठ्ने बित्तिकै खानै नपाई काममा जाने हतार।
यो हाम्रो प्रकाश सापकोटा भाइले लेख्नुभयो, यसको शीर्षक छ पैसा। यो सिरियसै छ। पैसा कस्तो हो यो चिज, पैसा कस्तो हो यो चिज, सबैको माया र मोहमा बस्ने, प्राप्त गर्छु भनी कोसिस गर्दा प्राप्त गर्छु। शीर्षक चाहिँ काग कराउँदैछ पिना सुक्दैछ। यो मैले धेरै समय लगाएर लेखेको कविता हो, अलिकति टाइम लाग्ला। काग कराउँदैछ पिना सुक्दैछ, काग कराउँदैछ पिना सुक्दैछ, काग कराउँदैछ पिना सुक्दैछ, काग कराउँदैछ पिना सुक्दैछ। धन्यवाद।
थाहै भएन, सम्झनामा बाँच्ने अभावै भएन, एक्लो थियो मन तर सजिलो भएन, हामी दुई बीच किन हुनु थियो या थिएन, जिन्दगी त रमिता भयो, यो टुक्रिएको जिन्दगी रमिता भयो, यसैले त म भन्छु जिन्दगी नै कविता हो।
सुरु गरेको हो, तर आज चाहिँ म चाहिँ अलिक डिफ्रेन्ट रामदाईसँग कुरा गरेपछि रामदाईले एउटा गीतै गर्नु नि त भन्नुभयो। अनि यो गीत मैले लेखेको अब अलि धेरै नै भयो, 2-3 वर्ष जति भयो। न्यु इयर आउनु लागेको बेला थियो, अनि एउटा घरमा पार्टी सार्टी हुन्थ्यो, अनि ल न्यु इयरको इभमा चाहिँ एउटा न्यु इयरको लागि चाहिँ गीत बनाउँछु भनेर लागेको थिएँ। अनि त्यही आज चाहिँ म अलिकति यो गर्छु। युजली अब गिटारमा चाहिँ रमाइलो हुन्थ्यो होला, तर यत्तिकै म अलिकति सुनाउँछु यो। गीतको नाम शुभकामना, अफकोर्स है, न्यु इयरको लागि। गीत चाहिँ यसरी जान्छ। नाचौँ गाउँ रमाउँ यो साँझमा, दुःख पीडाहरू सबै भुलेर हाँसी खुसी स्वागत गरौँ, अनि भनौँ Happy New Year, Happy New Year, Happy New Year, Happy New Year, Happy New Year। यो चाहिँ सुरुको हो। बिचमा चाहिँ दुःखहरू विगतका भुलिदिउँ सदाको लागि, लेखा अनुभवहरू भविष्यमा उपयोग गरौँ, आओ शुभकामना बाँडौँ नयाँ वर्षको, अनि भनौँ 4, 3, 2, 1, Happy New Year, Happy New Year, Happy New Year, Happy New Year। त्यसपछि अर्को लास्ट प्याराग्राफ, सुख शान्ति छाइरहोस् है चारै।
नेपाली कला संस्कृतिलाई असाध्यै माया गर्ने मान्छे, अनि हाम्रो अन्तर्राष्ट्रिय कलाकार मञ्चको युरोप महाशाखाको उहाँ चाहिँ संस्थापक अध्यक्ष पनि हो। मैले अगाडि परिचय दिँदा भुलेँ, शिवहरि चाहिँ नेपाल शाखाको अध्यक्ष हुनुहुन्छ। उहाँ चाहिँ युरोप महाशाखाको चाहिँ पहिला संस्थापक अध्यक्ष हुनुहुन्थ्यो र उहाँ असाध्यै लगाव जीवनजीको जीवनसँगै नै र नेपाली गीत सङ्गीत कला साहित्यको झन् ठुलो सङ्गी नै अब उहाँको प्रस्तुति।
हजुर नमस्कार। उठ्नुपर्छ है?
होइन, बसेर गर्दा पनि हुन्छ।
खासमा बसेरै राम्रो, नभए यसो गर्नुपर्छ।
होइन, त्यहाँ जीवनजीलाई देखिन्न भनेर होला।
त्यसो भने बेग्लै कुरा।
होइन, त्यसो भए कहाँ बस्नु, म निहुरिदिन्छु नि।
मैले यसरी खुट्टा दासेँ है त त्यसो भए। अनि हाम्रो रामप्रसादजीले भन्नुभयो जस्तै मैले आफ्नो परिचय हजुरले पाइहाल्नुभयो, तर मैले श्रीमानको लागि, उहाँ चाहिँ मेरो पनि महाकवि हो है। उहाँले त्यस्तो कविताहरू केही त लेख्नुहुन्न, तर मलाई जहिले पनि प्रोत्साहन दिनुहुन्छ र कला र संस्कृतिको लागि काम गर्नलाई पनि उहाँकै प्रोत्साहनको रूपमा चाहिँ म अगाडि बढेको। उहाँले जहिले पनि उहाँको एउटा भनाइ मलाई एकदमै घर परेको थियो। उहाँले जहिले के भन्नुहुन्थ्यो भने, हामी विपन्न छौँ, भोलि सम्पन्न हुन सक्छौँ। नेपाल विपन्न छन् भन्छन्, नेपालीहरू विपन्न छन् भन्छन्, तर भोलि सम्पन्न हुन सकिन्छ। यदि भाषा, संस्कृति र कला मर्‍यो भने देशको अस्तित्व रहँदैन। तिमी नेपाली राजदूतावासको चाहिँ भत्ता खान्छौ, केही न केही त तिमी गर्नुपर्छ भनेर मलाई प्रोत्साहन गर्नुहुन्थ्यो सधैँ। त्यही रूपले गर्दाखेरि मैले उहाँसँग जोडेर यसो कला र संस्कृतिमा युरोपमा हाम्रा चाहिँ बालबच्चाहरू कस्ता छन् भन्नुहुन्छ भने नेपाली हो तर उनीहरू भाषा बोल्न जान्दैनन्। बाबुआमालाई फ्रेन्च सिक्नु छ, बच्चाहरूसँग फ्रेन्च घरमा सिक्यो भने त बाहिर राम्रोसँग बोल्न सकिन्छ। त्यसैले कोही पनि बाबुआमाले घरमा नेपाली भाषा बोल्दैनन्, उनीहरू फ्रेन्चै बोल्न मन पराउँछन् बच्चासँग प्र्याक्टिस गर्नको लागि। अब जस्तै जर्मनमा बस्नेहरू जर्मनी नै बोल्न मन पराउँछन्, त्यस्तै त्यस्तै हुनाले हामीले चाहिँ अनि एउटा सुरुवात गऱ्यौँ। त्यहाँ चाहिँ भाषा र संस्कृतिको लागि नेपाली कल्चर भनेर अथवा अनि हाम्रो रामप्रसादजीकै संस्थाबाट चाहिँ पहिलोचोटि युरोपमा डान्स कम्पिटिसन हामीले नेपाली दुईवटा विधामा, एउटा लोकमा, एउटा चाहिँ आधुनिकमा। त्यसले गर्दा त्यो डान्सहरूको कारणले गर्दाखेरि बच्चाहरूमा एउटा नेपाली भाषाप्रति र गीतप्रतिको माया मोह बढेर आयो। अहिले यति धेरै त्यो प्रोग्रामहरू हुन्छ, प्रत्येक संस्थाले गर्छ।
मैले चाहिँ यो त्यही छन्दमा लेख्ने प्रयास गरिरहन्छ। त्यस अन्तर्गत आज चाहिँ बसन्त तिलका छन्दमा लेख्ने कोसिस गरेको छु। पहेँला पात। लाग्थ्यो म हुँ अमर, लाग्थ्यो म हुँ अमर लौ हरियो सदा नै, को सक्छ फेर्न रङ्ग